हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशाका साथ म फेरि पनि हजुरहरूको माझमा एउटा भिडियो लिएर आइसकेकी छु। आजको भिडियो रहेको छ माछाहरू यसरी पालिएको छ यो ठाउँमा। हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भनी आशा राखेकी छु र हजुरहरूमा विश्वास अनि भरोसा राखेकी छु। र यसरी यहाँ माछा किन्न गएकी छु म, माछाहरू छोपेर
माइजू जानु नि अरे हाम्रो माइजू।
यसरी जोखिँदैछ छोपेर माछाहरू, जिउँदो फ्रेस माछाहरू
माइलो माइजू माइलो बहिनी माइली
खानको लागि म। अनि
माइलीलाई त माइलो।
माछाहरू यसरी खेलिराखेको छ यहाँनिर, यसरी राम्रो राम्रो छ। वा कसरी खेलेको छ। माछा खेलेको देख्दाखेरि मलाई कति खुसी खुसी लाग्दछ।
के अरे?
कति राम्रोसँग खेलिराखेको छ देख्न सक्नुहुन्छ। अनि यतानिर माछा कटिङ पनि हुँदैछ। अनि पानीको फोकाहरू पनि कति राम्रो राम्रो उठेको।
कस्तो राम्रो कपाल।
अनि यतानिर पनि माछा छ।
तिम्रो राम्रो मेरो
अनि म यता पनि माछाहरू हेर्दैछु। माछाहरू कस्तो राम्रो राम्रो मिलाएर राखेको छ।
तिम्रो अनुहारको तिम्रो कपाल मेरो कपाल
यसरी रस्सीदेखि पानीहरू निकालिएको छ।
कति छ?
अनि यहाँ पनि यसरी माछाहरू खेलिराखेको छ। कति राम्रो राम्रो गरी राम्रो व्यवस्थापन गरेर माछाहरू यहाँ पालिएको छ, देख्न सक्नुहुन्छ। राम्रो राम्रो छ। अनि ठुल्ठुलो माछाहरू पनि रहेको छ। अनि सबै राम्रो राम्रो छ। मैले हेर्दैछु हजुरहरूलाई देखाउँदै।
के बोल्नु कस्तो
यसरी यता सानो ठुलो माछाहरू छ यहाँ पनि
सल्युसनलाई कहानी सुनाइरहन क्या।
यसरी रहेको छ। रसीबाट पानी कस्तो राम्रोसँग आएको छ। अनि राम्रो राम्रो तरिकाले माछाहरू खेलिराखेको छन्।
अनि यसो गर्छु तिमीलाई भने मैले फर्चुन राखेँ नि त। अनि स्ट्रेट गरेँ मैले कपाल नि त। अनि स्ट्रेट गरेपछि त्यो यस्तो गरेर स्ट्रेट गरेपछि मसायो नि त मसायो
कस्तो राम्रोसँग खेलेको छ है। यसरी
त्यसपछि हेर्छु भनेको त्यसको खुट्टा डढेको
थरी थरी तीन किसिमका माछा रहेको छ यहाँ को यो
मैले अब अनुसन्धान गरेँ।
पोखरीमा।
त्यो पार्लरमा गरेको बसिरहेछ।
कति राम्रोसँग खेलिराखेको छ है,
पार्लरमा के लाएर
राम्रो तरिकाले खेलिराखेको छ।
सन्चो अधिकारीकोमा जान्छ नि।
थरी थरीको माछा सँगै मिलेर खेलिराखेको छ
लक्ष्मी सुना
है। यो माछा
लक्ष्मी कि माया
एउटै पोखरीमा थरी थरीको माछा खेलिरहेको छ यसरी मिलेर।
चिनी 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 मन पऱ्यो।
त्यसै गरी मलाई यस समयमा फेरि एउटा कुरा भन्नु मन लाग्यो। जसरी एउटै पोखरीमा थरी थरीका माछाहरू खेलिरहेका हुँदछन्, त्यसै गरी हजुरहरू अनि हामी पनि विभिन्न सोच विचारका अनि विभिन्न धर्म, विभिन्न राजनीतिक अनि विभिन्न कुराहरू गर्ने हामी मानिस जाति हो। तर पनि हामी सबै एकै मानव हो, सबै हामी मानिस हो अनि सबै हामी नेपाली हो। त्यसैले हामी एक अर्कामा राम्रोसँग, जसरी माछाहरू एउटै पोखरीमा मिलेर बसेका छन्, त्यसै गरी हजुरहरू अनि हामी पनि मिलेर एकले अर्कालाई मानवताको व्यवहार गरेर हामी दिनदिनको जीवनमा जिउनु पर्दछ है। एकले अर्कालाई जस्तो तरिकाले सक्छौँ त्यस्तै तरिकाले सपोर्ट गर्दै हामी यस संसारमा, यस पृथ्वीमा रहनु पर्दछ है। हामी यहाँ रहन्जेलको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दछु। Bye bye.